अब प्रधानमन्त्रीहरूको लाइन लाग्यो,
लाग्यो। अब अरू प्रधानमन्त्रीको पनि पालो आयो।
अब प्रधानमन्त्रीहरूको पालो आयो, तयारी भएर बसे हुन्छ, तपाईँको पालो आयो, कोही पनि चोखा छैनन्।
अब हो कम्बोडिया
त्यो चाहिँ केपीजीकै होइन र? निष्कलङ्क हुनुहुन्छ भने उहाँ निष्कलङ्क भएर देखाउँदा हुन्छ, नत्र भने अब जनताको अगाडि प्रमाणित गर्नुपर्छ। अब झलनाथजी पनि कति काण्डमा जोडिनुहुन्छ, चर्चित सर्पकाण्ड छँदैछ, त्यस्ता अरू काण्डहरू पनि होला।
त्यो सर्पकाण्ड भनेर चर्चित छ उहाँ।
मुद्दा पहिला पनि चलेको थियो, हेर्नुहोस् एकपटक होइन, गिरिजा बाबुलाई पनि को मुद्दा पनि एउटा यो जहाज काण्डमा एकचोटि मुद्दा भएकै हो सर्वोच्चमा। त्यति बेला भ्रष्टाचार गरेपछि जसले गरेको भए पनि त्यो कानुनको दायराभित्र आउनु पर्दछ। हिजोसम्म गृहमन्त्रीको राजीनामा माग्ने प्रचण्डजीहरू अहिले कहाँ हुनुहुन्छ? केमा सम्झौता गरेर राजीनामा फिर्ता भयो? के छानबिन भयो?
काङ्ग्रेससँग बैठक गर्ने साथै ब्याक हट्नुभयो भन्ने कुरा आयो, यो के हो यो?
के छानबिन भयो? विदेशमा पठाएका नेपालीहरू जुन रूपमा विदेश गए, बेचिए नेपालीहरू, तिनीहरूले न्याय पाए त? प्रचण्ड र चाहिँ नेपाली काङ्ग्रेस एक ठाउँमा बसेर कुरा गर्ने बित्तिकै न्याय पाए? मलाई लाग्दैन केपी ओलीको मात्रै कारणले माधव नेपाललाई अहिले फसाइएको छ। अहिले मेरो मुखबाट खुलाउन वा शङ्काको घेराभित्र कसैलाई नराखौँ। अहिले अख्तियारले गरे हो, न केपीजीले गरे हो, न प्रचण्डजीले हो, न शेरबहादुरजीले हो। अहिले अख्तियारले कारवाही अगाडि चलाएको हो। यी भएका नेताहरूबाट कहिले कल्पना गर्ने भन्नुहोस् न? अब केपी ओलीले के गर्नुहुन्छ 2 वर्षमा भनेर कल्पना गर्ने, शेरबहादुर आएर 2 वर्षमा के परिवर्तन हुन्छ भनेर कल्पना गर्ने, माधव प्रचण्डजी नै आउनुभयो भने के गर्नुहुन्छ भनेर कल्पना गर्ने। प्रचण्डजीले त्यत्रो बहुमत ल्याएर सरकार चलाएको होइन,
3 4 5 उनीहरू प्रचण्ड 3 चोटि, केपी ओली 4 चोटि, शेरबहादुर 5 चोटि प्रधानमन्त्री भइसक्यो।
चलाएको होइन त। मुलुक त बनेन त। मुलुक बन्ने भनेको तपाईँले बाटो बनाएको देखाएर मुलुक बन्दैन। छानिएर आएका मान्छेले त त्यही बाटोमा हिँड्नु पर्यो नि त, मुलुक बनाउने बाटोमा हिँड्नु पर्यो नि। यहाँ भोलि केपी ओली निष्कलङ्क छन् भने केपी ओली नै प्रधानमन्त्री हुँदा पनि हामीलाई आपत्ति छैन।
होइन, उहाँ भ्रष्ट हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नु पर्यो होला।
तर
यहाँ त हेलिकप्टर तयार गर्नुहोस्, भाग्न तयार हुनुहोस् भन्नुहुन्छ तपाईँका नेताहरू, तपाईँहरू।
उहाँले त्यो कुरा देख्नुभयो होला, मेरो अध्यक्षज्यूले वा हाम्रो चाहिँ पार्टीको अध्यक्षज्यूले देख्नुभयो होला भन्नुभयो। उहाँहरू पनि निष्कलङ्क त होइन नि, विभिन्न ब्लेमहरू त लागेको छ नि।
होइन, अनि भ्रष्टाचार गरेको रहेछ भने त कारवाही गर्ने होला नि, भगाउने, सेटिङमै भगाउने त।
विभिन्न चार्ज भगाउने होइन, होइन होइन भगाउने होइन।
हेलिकप्टर तयार पार्नुहोस् भाग्नको लागि, अनि हेलिकप्टर दिन्छौँ भन्नुहुन्छ फेरि पार्टी अध्यक्ष।
उहाँलाई झापासम्म जानलाई हेलिकप्टर दिन्छौँ, घरसम्म जानलाई भने विदेश जानलाई होइन। स्पष्ट छ रोड म्याप। राजा आइसकेपछि यहाँको रोड म्याप स्पष्ट छ। एक नम्बरमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको लागि अग्रगतिमा जाने। यहाँ त भ्रष्टाचारीलाई कारवाही गरेर छानबिन भयो भने मात्रै पनि तपाईँलाई 2 वर्ष चलाउने बजेट आउँछ यो मुलुकमा। त्यति भ्रष्टाचार भएको छ यहाँ त, खर्बौँ खर्बौँ भ्रष्टाचार भएको छ।